ल सुरु गरौँ। 다음 내용과 관계 있는 그림을 고르십시오। यता ध्यान दिनुहोस्। अब दिएको विवरणसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस्। चिसा चिमिदा टी-सर्ट हो, टी-सर्ट। यो के हो? सीमा। यो के हो? छङफाजी जिन्स प्यान्ट। अनि यो के हो? छाम्बा अथवा छम्फ। 다음 중 밑줄 친 부분을 맞는 문장을 고르십시오। दिएको मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने सेन्टेन्सलाई छान्नुहोस्। ध्यान दिनु होला यहाँ। मासिसन पाङुल मगसयो। यो इत्तामा जहिले सुकै इन्नुन हुन्छ भनेर पढियो थियो हामीले, हो कि होइन? हो, उन हुँदैन। इत्ता र हप्तामा जहिले सुकै नुन हुन्छ भनेको कि होइन? हो। मिल्यो त? मिलेन, सेन्टेन्सै मिलेन, केही भन्नै मिलेन त्यसलाई। अब इत्ता र हप्ता आउँदा नियम र उनको सट्टामा जहिलेसुकै नुन हुन्छ भनेको कि होइन? हो, उन लाग्दैन। यो नियम हो। हामीले पहिला पढ्दाखेरि नुन र उन पढ्दाखेरि, नियम र उन पढ्दाखेरि लेखियो छ। अनि यपुन वान पिस रिल सालकयो, राम्रो वान पिस किन्ने छु। मिलो? यपुदाबाट यपुदा राम्रो हुनुबाट नियन लगाइयो, राम्रो हुनुबाट राम्रोमा परिवर्तन भयो, नियन लगाइयो, राइट भयो। वान पिस वान पिस भयो, यहाँ रुल आयो, ठिकै भयो। सालकयो किन्ने छु, किन्ने योजना छ। मिल्यो मिलेन? मिल्यो। अब थबुन हुन्न अरे। यो यहाँ बिएसटी को अन्त्यमा बिह बाएमा नियन र उनको सट्टामा उन लाग्छ भनेको केही नामले हो। थौन हुन्छ अरे, थौन गर्मी, थ उन, थप्नु हुन्न अरे। त्यो पनि पढियो छ हामीले। नियन र उन पढ्दाखेरि भिएसटी को अन्त्यमा बिह बाएमा बिह घटेर डाइरेक्ट उन हुन्छ। यहाँ बिह घट्छ, उन हुन्छ। अब थरप्ता छ भने के हुने भयो? थर उन, यहाँको बिहा भट अरे। नियन र उन भनेको हुनुलाई हटाउने काम गर्छ, विशेषणमा परिवर्तन गर्ने काम गर्छ। जति बेला नियन र उन प्रयोग गर्दाखेरि बिएसटी को अन्त्यमा बिह आउँछ, बिह घटेर डाइरेक्ट उन हुन्छ भन्ने कुरो जान्नु पर्यो अरे हामीले। मिल्यो त? मिलेन। अनि यहाँ मरिगा चाल्नु नरे। अब यहाँ बिह आयो, यो रियल र बिह आयो, यिन दुईटा आउँदाखेरि के भन्ने यो खासमा भिएसटी को अन्त्यमा कन्सोनेन्ट के अरे भिएसटी को अन्त्यमा फाच्सीमा आएमा के हुन्छ? उन हुन्छ। चाल बुन, चाल बुन हुनुपर्ने हो। साराम छे सिङ्गु हो। अब यो यही मिलेन, सेन्टेन्स चाहिँ केही मिलेन। अर्थात् यो पाठले क्लियर के बुझाएको छ त भन्दा यो नियन अनि यो उन अनि यो नुन अनि यसमा परिवर्तन हुने उन यी कहाँ कहाँ लाग्छन् र कति बेला लाग्छन् भन्ने कुरो जान्नु पर्यो अरे हामीले भन्ने बुझाएको। यी कति बेला कुन सिचुएसनमा के लाग्ने हुन् भन्ने कुरो जान्नु पर्यो अरे हामीले, जुन हामीले लगभग हप्ता एक दिन जति लगाएर पढियो छ बेसिकमा यो कुरो। एन्सर कुन भयो? 2।
सामनभूत साबुन काजी फिङखाने थुरखाल खाजाङाल माजन गसल खुरुसिप्सियो। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस्। इबसयो लगाए, फरेसयो फाले फ्याँके फरिदा, छङ्नी यसयो व्यवस्थापन गरे, एरेन्ज गरे, वेल म्यानेजमेन्ट गरे, अनि खेवान यसयो परिवर्तन गरे, एक्सचेन्ज गरे। फाकुदा भनेको फाकुदा परिवर्तन गर्नु, एउटा दिनु अर्को लिनु। अझै हिजो नासिका मौसम आज थवसयो अति गर्मी थियो। हिजो मौसम लास्टै गर्मी थियो। खुरेस त्यसैले चालमन छोटो, चाल्दा भने के हो? छोटो हुनु। अब चाल्दाबाट चालमुन भयो, यहाँ उन आयो, अहिले माथि उन आएको थियो, आएको थिएन, नुन आएको थियो, त्यही भएर मिलेन। खुरेस चालमुन त्यसैले छोटो। फाजिरल प्यान्ट इबस भनेको हाफ प्यान्ट लगाएँ। हिजो मौसम अति गर्मी थियो त्यसैले छोटो प्यान्ट लगाएँ भने के भयो? हाफ प्यान्ट लगाएँ। हाफ प्यान्टलाई अर्को के भनिन्छ अरे? फानफाजी, होइन? Half pant. हिपको इसयो लगाउँदैछ, थाको इसयो चढ्दैछ, सिङ्गो इसयो लगाउँदैछ जुत्ता चप्पल, अनि सुगो इसयो प्रयोग गर्दैछ। विशेष गरी हेडमा टाउकोमा प्रयोग गर्ने चिजहरूलाई सुधा भनिन्छ। छे खाजोक साजिन यो मेरो परिवारको फोटो। थोङसेङन भाइ अथवा बहिनी चाहिँ खिगा छाक्को हाइट सानो छ र मोजारल टोपी सुगो इसयो लगाइरहेकी छिन्, युज गरिरहेकी छिन्, पहिरिरहेकी छिन्। थाम खुरुलिको नियङ्वा खातुन गसुल खुरुसिप्सियो। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस्। सिङवाल हाम्बोगुन जीवनयापनको कोरियन राष्ट्रिय ड्रेस चाहिँ अथवा जीवनयापन गर्दाखेरि अथवा छिनछिनमा लगाउने कोरियन राष्ट्रिय ड्रेस चाहिँ हार्य आगो रङ्गी बिरङ्गी छ र डिजाइन आरुमदाप्सुमिदा सुन्दर छ। सेङवाल हाम्बोगुन सेङवाल हाम्बो भनेको जीवनयापनमा लगाइने, आज लगाइयो भोलि लगाइयो पर्सि लगाइयो अथवा दैनिक जीवनयापनमा लगाउने कोरियन राष्ट्रिय ड्रेस कलरयुक्त छ, रङ्गी बिरङ्गी छ र सुन्दर छ अरे। हो होइन? किन छैन त? रङ्गी चङ्गी र सुन्दर हुने विभिन्न कलरको डिजाइन गरिएको विभिन्न मुजा पारिएको कोरियन राष्ट्रिय ड्रेस भनेको त परम्परागत राष्ट्रिय ड्रेस हो। त्यसलाई मोडिफाई गरेर अहिले कस्तो राष्ट्रिय ड्रेस लगाइन्छ त भन्दा सहज प्रकारको राष्ट्रिय ड्रेस लगाइन्छ, जुन लगाउनलाई पनि सहज होस् र त्यसले काम गर्दा पनि अरू विभिन्न ठाउँहरूमा जाँदा पनि सहज होस् भनेर सामान्य प्लेन कोरियन राष्ट्रिय ड्रेस लगाइन्छ। पहिलाको राष्ट्रिय ड्रेस विभिन्न रङ्गी बिरङ्गी विभिन्न डिजाइनयुक्तको राष्ट्रिय ड्रेस थियो। त्यो लगाउन केही असहज भएर अहिले मानिसहरूले कोरियाकाले के गरे त भन्दा त्यसलाई मोडिफाई गरेर लगाउन सहज हुने प्रकारको राष्ट्रिय ड्रेस लगाउन थाले भनेर हामीले पढ्यौँ, होइन? 최근에 한국 사람들이 전통 한복을 많이 입습니다. वर्तमानमा कोरियन मान्छेहरूले परम्परागत कोरियन राष्ट्रिय ड्रेस धेरै लगाउँछन्। हो होइन? किन लगाउँदैनन् त भन्दा परम्परागत राष्ट्रिय ड्रेस लगाउँदा दैनिक जीवनयापनमा केही अप्ठ्यारो असहजता हुने भएको कारणले अहिले मान्छेहरूले के गर्न थाले त भन्दा कोरियन राष्ट्रिय ड्रेसलाई आफूले मन चाहेको अनुसार डिजाइन परिवर्तन गरेर आफूले मन चाहे अनुसार मोडिफाई गरेर लगाउन थाले। परम्परागत राष्ट्रिय ड्रेस चाहिँ थोरै मोडिफाई गर्दैछन् मान्छेले, त्यसलाई लगाउँदै छैनन्। मैले हिजो तपाईँहरूलाई के पनि भन्थेँ भने पहिला दौरा सुरुवालमा डोरी लगाइन्थ्यो, अहिले गेटिस लगाउन थालियो। त्यो गरेको के हो? मोडिफाई गरिएको, सजिलो बनाइएको। 생활 한복은 일상생활에서 편하게 입을 수 있습니다. जीवनयापनको कोरियन राष्ट्रिय ड्रेस चाहिँ दैनिक जीवनयापनमा सजिलै लगाउन सकिन्छ। सकिन्छ? सकिन्छ। दैनिक जीवनयापनमा सजिलै लगाउन सकियोस् भनेर नै मोडिफाई गरेर सेङ्वाल हाम्बोक बनाइएको। एउटा यहाँ दुईटा हाम्बोकको कुरा गरिएको छ। एउटा हाम्बोक परम्परागत हाम्बोक अरे कोरियन राष्ट्रिय ड्रेस जुन परम्परामा चल्यो, परम्परामा चल्दाखेरि त्यसलाई डिजाइनयुक्त विभिन्न चिजहरू भरेर कलरफुल बनाएर विभिन्न बुटाहरू गरेर विभिन्न मोजाहरू बनेर बनाइयो त्यो भने त्यो लगाउनलाई लगाएर दैनिक जीवनयापनमा चल्नलाई थोरै गाह्रो भएको कारणले अहिले मोडिफाई गरियो। अहिले मोडिफाई गरेको दैनिक जीवनयापनमा लगाउने जुन हाम्बोक छ त्यो लगाउन चाहिँ सजिलो र सहज छ अरे। राइट? राइट यही भयो। 한국의 전통 의상은 색상이 단순하여 인기가 많습니다. कोरियाको परम्परागत पोसाक चाहिँ कलर सामान्य भएर लोकप्रिय धेरै छ। कलर सामान्य भएर हो, कलर के भएर हो? रङ्गी चङ्गी भएर हो। परम्परागत पोसाकमा कलर के हुन्छ? रङ्गी चङ्गी हुन्छ, कलरफुल हुन्छ। ल, 한복은 한국의 전통 의상으로 कोरियन राष्ट्रिय ड्रेस चाहिँ कोरियाको परम्परागत पोसाकको रूपमा सेक्साङी 화려하고 कलर रङ्गी चङ्गी र डिजाइनी 아름답습니다। डिजाइन सुन्दर हुन्छ। यहाँ के भन्नु? 화려하고 भने के? रङ्गी चङ्गी र 단순하고 भने के? सामान्य रङ्गी चङ्गी नभएको प्लेन, ब्ल्याक एन्ड व्हाइट भन्छौँ नि हामीले। ब्ल्याक एन्ड व्हाइट त ठ्याक्कै मिलेन, प्लेन भन्न मिल्यो। 한국 사람들은 Korean मान्छेहरू चाहिँ 설날이나 कोरियाको न्यु इयर अथवा 결혼식과 같이 विवाह कार्यक्रम र सँगै थुप्पेर विशेष प्रकारको 중요한 महत्त्वपूर्ण नारे दिनमा 한복을 입습니다। कोरियन राष्ट्रिय ड्रेस लगाउँछन्। 최근에는 वर्तमानमा चाहिँ 전통 한복을 परम्परागत कोरियन राष्ट्रिय ड्रेसलाई 개량하여 परिवर्तन गरी मोडिफाई गरी 만든 생활 한복이 बनाइएको कोरियन राष्ट्रिय जनजीवनको राष्ट्रिय ड्रेस 인기를 끌고 있습니다। लोकप्रियतालाई तानिरहेको छ अरे। यो 끌다 भनेको तान्नु, तान्नु भनेको मोहित गर्नु, खिच्नु के। अब त्यहाँ अस्ति भलिबल खेल्न गएको म, खेल्न होइन हेर्नु, त्यहाँ बिच बिचमा गीत बजाइँदा एउटा नाच्यो भने सबै क्यामेरा स्यामेरा मान्छे सान्छे सबै हत्तै उतै हेर्न लाउँछन् के त्यहाँ। हो त कुल्दा गरिदियो त्यसले, मोहित बनाइदियो, तानिदियो, आकर्षण गरिदियो। 인기를 끌고 있습니다। लोकप्रियतालाई तानिरहेको छ अरे, खिचिरहेको छ अरे, मान्छे आकर्षित भइरहेका छन् अरे। हो कोरियाको कोरियन राष्ट्रिय ड्रेस हाम्बोक भनिरहेका छन् अरे। अब त्यो आकर्षणलाई हेरेर अब हामीले अफिसमा पनि त्यहाँ एउटा फोटो हाम्बोकको राखिएछ त्यहाँ स्टिकरमा, हेर्नु, त्यो पनि त मेरो लोकप्रियतालाई खिचेको नि त, त्यसले उसको लोकप्रियतामा मलाई खिच्यो, कुल्ला गर्यो। 생활 한복은 जीवनयापनको कोरियन राष्ट्रिय ड्रेस चाहिँ डिजाइनी 단순하고 डिजाइन सामान्य प्लेन हुन्छ र 실용적이어서 व्यावहारिक भएर लगाउन योग्य भएर व्यवहारमा पर्फेक्ट भएर 일상생활에서도 सामान्य जीवनयापनमा पनि 편하게 입을 수 있습니다। सजिलै लगाउन सकिन्छ। कुरो क्लियर छ होइन? यो प्यासेज आयो भने अथवा यो अप्सनहरू आयो भने यो प्यासेज नपढिकन यो अप्सनमा राइट लगाउन सक्ने हुनु पर्यो अरे।
परम्परागत राष्ट्रिय कोरियन राष्ट्रिय ड्रेस र आधुनिक प्रकारको कोरियन राष्ट्रिय ड्रेस छन्। परम्परागत राष्ट्रिय ड्रेस पनि मान्छेहरूले विवाह तथा सलनाल जस्ता कार्यक्रमहरूमा लगाउने गर्छन्, तर आजभोलिको जीवनयापनमा सजिलैसँग लगाउन सकिने परम्परागत राष्ट्रिय ड्रेसलाई मोडिफाई गरेर साधारण जीवनयापन युक्त राष्ट्रिय ड्रेस बनाइएको छ। राष्ट्रिय ड्रेस भन्ने बित्तिकै बिहामा बेहुलाकी आमाले लगाउने राष्ट्रिय ड्रेस निलो कलरको हुन्छ, बेहुलीकी आमाले लगाउने राष्ट्रिय ड्रेस पिङ्क कलरको हुन्छ भन्ने कुराहरू हामीले बुझेका छौँ। यी सामान्य कुराहरू तपाईँले दिमागमा राख्नु पर्यो। ल,
Connected.
딜로바 씨, 뭐 봐요?
인터넷 쇼핑몰에서.
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. दिएकोलाई सुनेर सुनेको विवरणसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस्।
이 초록색 운동화는 어때요?
이 초록색 운동화는 어때요? यो ग्रिन कलरको स्पोर्ट्स सुज चाहिँ कस्तो छ?
좋아요.
좋아요, ठिक छ।
색깔이 예쁘네요.
색깔이 예쁘네요. कलर सुन्दर रहेछ त। कुन? एक स्पोर्ट्स सुज चाहियो। 다음을 듣고 물음에 알맞은 यसरी भन्नु।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오.
다음을 듣고 물음에 알맞은 대답을 고르십시오. दिएकोलाई सुनेर प्रश्नमा ठिक मिल्ने उत्तर छान्नुहोस्।
2번.
एक,
모자가 빨간색이에요?
모자가 빨간색이에요. टोपी रातो कलरको हो।
1. 네, 모자를 써요.
네, 모자를 써요. हजुर, टोपी लगाउँछु।
2.
2,
네, 모자가 있어요.
네, 모자가 있어요. हजुर, टोपी छ।
3. 아니요, 모자가 많아요.
아니요, 모자가 많아요. होइन, टोपी धेरै छन्।
4.
4,
아니요, 모자가 노란색이에요.
아니요, 모자가 노란색이에요. होइन, टोपी पहेँलो कलरको हो। राइट राइट, टोपी रातो कलरको हो भनेर सोद्धा होइन, टोपी पहेँलो कलरको हो।
3번.
3,
구두가 작아요?
구두가 작아요. पार्टी सुज सानो छ।
1. 네, 구두가 비싸요.
네, 구두가 비싸요. यस, पार्टी सुज महँगो छ।
2. 네, 구두가 무거워요.
ने खुदुगा मुगवयो, यास पार्टी सुज गरुङ्गो छ। सोधेको के हो? पार्टी सुज सानो छ
3. 아니요. 구두가 조금 커요.
अनि होइन, खुदुगा सोगम खयो, पार्टी सुज केही ठुलो छ। मिल्यो? मिल्यो।
4. 아니요. 구두를 신고 있어요.
अनि यो खुदुर सिङ्गो यसो होइन, पार्टी सुज लगाइरहेको छु।
4번.
4
두 사람은 무엇에 대해 말하고 있습니까?
두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छे के का बारेमा कुराकानी गरिरहेका छन्? नासी मौसम, योइल बार, सुइमी रुचि, सेक्काल कलर।
노란색을 좋아해요?
노란색을 좋아해요, पहेँलो कलर मनपर्छ।
아니요. 파란색을 좋아해요.
아니요, 파란색을 좋아해요, होइन, निलो कलर मनपर्छ। कुन? 4 सेक्काल।
5번.
5
다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
다음을 듣고 दिएकोलाई सुनेर 이어지는 말로 가장 알맞은 것을 고르십시오. ठिक मिल्ने कुरामा सबभन्दा ठिक मिल्ने कुरा छान्नुहोस्।
유수프 씨는 무슨 옷을 입고 있어요?
유수프 씨는 무슨 옷을 입고 있어요? युसुफजी चाहिँ कुन कपडा लगाउँदै हुनुहुन्छ?
1.
1
어제 바지를 샀어요.
어제 바지를 샀어요. हिजो प्यान्ट किने।
2. 잠바를 입고 있어요.
잠바를 입고 있어요. छाम्बा लगाइरहेको छु, ज्याकेट लगाइरहेको छु। राइट?
3.
राइट।
이 원피스는 좀 작아요.
이 원피스는 좀 작아요. यो 원피스 चाहिँ केही सानो छ।
4. 파란색 운동화를 좋아해요.
파란색 운동화를 좋아해요. निलो कलरको स्पोर्ट्स सुज मनपर्छ। ल 16मा छ सिप खुवागी घर खोजाइ भनेको फेरि विस्तृतमा ठेगाना पत्ता लगाई भनेको, लोकेसन पत्ता लगाएर कसैको घरमा पुगाई पुग्नु भनेको खास घर खोजाइ भनेको। अनि अर्को घर खोजाइ भनेको यदि बसाइ सर्न पर्यो भने कहाँ ठाउँ छ त भनेर पनि खोजाइ। एक कसैले बोलायो भने त्यो घरमा कसरी पुग्ने भनेर खोजाइ भन्ने अर्थ पनि लाग्यो। अर्को आफू कतै सर्न पर्यो भने त्यो लोकेसन खोज्नु भन्ने पनि अर्थ लाग्यो अरे यसको घर खोजाइ भन्ने। अब घर खोजाइमा यसो हेर्ने बित्तिकै यहाँ हामीलाई त्रसित बनाइदिइसक्यो यो चित्रले, यो कति अग्ला अग्ला घरहरू हुँदो रहेछन् कोरियामा भनेर देख्नुभयो तपाईँहरू। सबभन्दा ठुलो बिजनेस कम्प्लेक्स कुन हो अरे? लोटे टावर 1 2 3, 123 तले भवन। लोटे टावर, लोटे जुन चोकोपाईमा लोटे लेखेर आउँछ नि, त्यही हो लोटे टावर। कोरियाको ब्रान्ड हो सिजी भने जस्तो। अब यी घरहरूमा हामी पत्ता लगाएर खोजेर कसरी पुग्ने त, के के माध्यम छ त, कुन तरिकाले जाने त भन्ने विषयमा यो पाठले हामीलाई मुख्य सिकाउँछ। ल अब यहाँ मिस्टरले भन्यो फाङ्गी चोम छाङ्ने हो। यो के भयो? छाङ्ने हो। कको पछाडि नआयो, कको उच्चारण के हुन्छ? ङ, छाङ्यन। फाङ्गी चोम छाङ्ने हो, कोठा केही सानो रहेछ त। फाङ्गन छाक्चिमान, छाक्चिमान कोठा सानो भए तापनि छोयङ आगो केक्कतेयो, केक्कसेयो, शान्त र सफा छ। कोठा सानो भए तापनि शान्त र सफा छ। मुनपबमा यो पाठको हामीले ग्रामरमा के पढ्छौँ त भन्दाखेरि गो सिप्ता ने इच्छा हुनु, ने चाहना हुनु, ने मनोकांक्षा हुनु। अनि जिमान यता पनि, खाजीमान गए तापनि, ओजीमान आए तापनि, मान्नाजीमान भेटे तापनि, खुम्बु आजीमान अध्ययन गरे तापनि, सियमुल फोजीमान परीक्षा दिए तापनि, यता पनि। अब औीमा छ छुग यङथे, आवासका प्रकार। आवासका प्रकार भन्नाले कोरियामा कस्ता कस्ता प्रकारका आवास छन् त? जस्तै नेपालको सन्दर्भमा भन्ने हो भने गाउँतिर जाने भने घुमाउरे घर, खरले छाएको घर, टिनले छाएको घर, ढुङ्गाले छाएको घर। अनि सहरतिर आएपछि कोठा भाडा लिएर बस्ने घर, फ्ल्याट भाडा लिएर बस्ने घर, घरै गेटै भाडा लिएर बस्ने घर, आफ्नै घर, अपार्टमेन्ट। अनि अलि माथितिर काठमाडौँतिर गएपछि निवास, गोर्खेहरू बस्ने घर, प्रचण्ड निवास, अनि शीतल निवास, निर्मल निवास भन्ने जस्ता नेपालमा भएका आवासका प्रकार हुन्। त्यस्तै कोरियामा कस्ता कस्ता बस्ने आवासहरू छन्। मान्छे डेरा लिएर कोठा भाडा लिएर बस्छन् कि बस्दैनन्, अपार्टमेन्टमा फ्ल्याट लिएर बस्छन् कि बस्दैनन्, मान्छे कहाँ कहाँ कस्तो हिसाबले कोरियामा समग्रमा जनताहरू अथवा मान्छेहरू कसरी बसोबास गर्छन्, कुन कुन तिनीहरूका बस्ने आवासहरू छन् अरे। अनि ख्वाल्यन अवी सम्बन्धित शब्दावली, अनि छुग वाङ्यङ, अनि त्यो आवासको वातावरण के छ, त्यहाँको इन्भाइरोमेन्ट के छ, त्यहाँ सरसफाइ छ कि छैन, त्यहाँ हल्ला हुन्छ कि हुन्न, त्यहाँ के छ वातावरण, यसो बाहिर हेर्दाखेरि कस्तो छ त्यहाँको सिचुएसन। ख्वाल्यन अवी सम्बन्धित शब्दावली। अनि मुनबाबा छङ्गोमा त्यही छ हाङ्गुगे छुग हेङथे, कोरियाका आवासका प्रकार, कोरियामा मान्छे कसरी कसरी बसोबासको जीविका भोगिरहेका छन्, बसोबासको जीविका अपनाइरहेका छन्, कस्ता कस्ता आवासमा बस्छन्, कोठा भाडा लिएर बस्छन् कि बस्दैनन्, होस्टेलमा बस्छन् कि बस्दैनन्, अनि ठुल्ठुला भिल्लाहरू लिएर बस्छन् कि बस्दैनन्, अपार्टमेन्टमा बस्छन् कि बस्दैनन्, कहाँ कहाँ कोरियन मान्छेहरू कसरी बसोबास गर्ने जिन्दगी जिरहेका छन् भन्ने विषयमा यो पाठले हामीलाई मुख्य सिकाउँछ। अब यो पाठको आक्सुप मुख्यमा यो पाठ दिनुको अभिप्रायमा, यो पाठ पढेर जान्नुपर्ने तपाईँले ज्ञानमा, यो पाठको निचोडमा खुवाको इन्धन छिबे थिए मुतको थेदा बाल्सु इत्ता, खोजिरहेको घरका बारेमा सोधेर जवाब दिन सक्नुहुन्छ। तपाईँले कस्तो घर खोज्नु भएको, तपाईँले कसको घर कहाँ खोज्नु भएको त्यसका बारेमा सोध्न सक्नुहुन्छ। अनि तपाईँले त्यो घरको बारेमा जान्नुहुन्छ र कसैले तपाईँलाई सोध्छ भने त्यो घर यहाँ छ, यसो छ, यो तलामा छ, अनि यो स्ट्रिटमा छ भनेर भन्न सक्नुहुन्छ अरे। समग्रमा लोकेसन पत्ता लगाउन र घरका बारेमा भन्न सक्ने भन्नुहुन्छ। अनि छुग वाङ्गाङे थिए महाराज सुइत्ता, आवासको प्रकारको वातावरणका बारेमा कुरा गर्न सक्नुहुन्छ। अनि त्यहाँको वातावरण कस्तो छ त अब तपाईँ बस्ने ठाउँमा या अरू बस्ने ठाउँमा सोध्न सक्नुहुन्छ, तपाईँ बस्ने ठाउँको भन्न सक्नुहुन्छ अरे त्यहाँको वातावरण कस्तो छ।
त्यहाँको वातावरण हल्लायुक्त वातावरण छ कि, त्यहाँको वातावरण शान्त वातावरण छ कि, त्यहाँको वातावरण प्रदूषित छ कि, त्यहाँको वातावरण स्वच्छ छ कि, त्यहाँको वातावरण वास्तवमा तपाईँ बसेको ठाउँको वातावरण कस्तो छ त भन्ने विषयमा भन्न सक्ने र सोध्न सक्ने भन्नुहुन्छ। औ इल शब्दावली एक, छुग यङथे ख्वाल्यन औ आवासका प्रकारका सम्बन्धित शब्दावली, कस्ता कस्ता आवासका प्रकारहरू हुन्छन् त्यसमा चाहिने सम्बन्धित शब्दावली। अपार्टमेन्ट, अपार्टमेन्ट एउटा परिवारका लागि भनेर लिइन्छ, तर त्यहाँको फ्लोरमा विभिन्न अरू परिवार पनि बस्ने गर्छन् अलग अलग। अब जो यहाँबाट यताको गेट भयो भने मेरो भयो, उताको गेट भयो भने अर्काको भयो, यतापट्टि गेट छ भने अर्काको भयो, यतापट्टि गेट छ भने अर्काको भयो, यो फ्लोर सिद्धियो, फेरि माथितिर अर्को विभिन्न अल्का हुन्छन्। त्यहाँ विशेष गरी त्यहाँ प्रयोग हुने विभिन्न चिजहरू सामूहिक रूपमा प्रयोग गरिन्छ। अरे अब त्यहाँ लिफ्ट हुन्छ, लिफ्ट सामूहिक रूपमा प्रयोग गरिन्छ। त्यहाँ पार्क बनाइएको हुन्छ, त्यहाँ सामूहिक रूपमा प्रयोग गरिन्छ। त्यहाँ पार्किङ बनाइएको हुन्छ, त्यसलाई सामूहिक रूपमा प्रयोग गरिएको हुन्छ। त्यहाँ एएमपिएम सपहरू खोलिएको हुनसक्छ, त्यसलाई सामूहिक रूपमा प्रयोग गरिन्छ। त्यहाँ भएका जति पनि संरचनाहरू छन् अपार्टमेन्टमा बनिएका, स्विमिङ पुल हुनसक्छ, त्यसलाई सामूहिक रूपमा प्रयोग गरिन्छ। त्यहाँ जिम हुनसक्छ, त्यहाँ त्यसलाई सामूहिक रूपमा प्रयोग गरिन्छ। ती सामूहिक रूपमा प्रयोग गरिने, सबैले प्रयोग गरिने, तर फ्ल्याटमा चाहिँ आफ्नो छुट्टै परिवार बस्ने घरलाई अपार्टमेन्ट भनेर भनिन्छ। अनि यो भिल्ला, साना खाले अपार्टमेन्टहरू, विशेष गरी यो नेपालमा साना साना मन्त्रीहरू छन्, अनि ठुल्ठुलो कम्पनीमा काम गर्ने मान्छेहरू छन्, अनि सरकारी कर्मचारीहरू ठुल्ठुलो पदमा छन् भने डेरा, मलाई त डेरा पाइन्छ कि सरकारबाट भन्छन् यो तिनीहरूले पाउने जस्तो सानो प्रकारको अपार्टमेन्ट हो। यहाँ यो यसरी लेखियो, यो बसाइँ सराइँ गर्न लागेको। यहाँबाट अब यो कि सामान यहाँबाट भित्र राख्ने हो कि सामान यहाँबाट झाडेर सिधै गाडीमा लिफ्टबाट गरिन्छ, डाइरेक्ट बाहिरबाट कोरियामा भित्र गएर निकाल्ने क्यार्ने यताउता हुन्न। झ्यालमा सिधै गाडीको लिफ्ट आउँछ, गाडीवाला लिफ्ट हुन्छ, झ्यालमा सिधै त्यो लिफ्ट लगेपछि त्यहाँ झ्यालमा सामान राख्यो अनि त्यो लिफ्टले तल झारिदिन्छ, गाडी आफै लोड भयो, त्यसरी बसाइ सरिन्छ। यो छुतेक भयो। छुतेक भनेको एक प्रकारको अब आवास प्रकार घरको, अब हामीले त्यसलाई अब कुन प्रकारले भनिन्छ, अब त्यसलाई अब हामीले गाउँतिरको घर भनेर भने पनि भयो, अथवा एउटा निवास, मुख्यमन्त्री निवास भने पनि भयो, एउटा एक प्रकारको घर। अनि अफिसटेल, अफिसमा बस्नका लागि बनाइएको कोठा। अफिसमा कोरियनहरूले अहिले नयाँ जेनेरेसनकाहरूले के गरेका छन् त भन्दा नयाँ नयाँ कम्पनी खोल्दाखेरि अफिसमै बस्ने। अब म पहिला सुरुमा कोरियाबाट आउने बित्तिकै उता अफिस खोल्दाखेरि त्यहाँ म आफू बस्ने ठाउँ पनि त्यहीँ बनाएको, उठ्ने नि त्यहीँ, बस्ने नि त्यहीँ, नुहाइधुवाइ गर्ने नि त्यहीँ, अफिस पनि त्यहीँ। एकछिन अब जति बेला पनि मान्छे आउन सक्छन्, जे गर्न सक्छन्, यहीँ भएपछि बिहान छिटो पनि यहीँबाट हुने भयो भनेर बनाइएको अफिसमै बस्न सुत्न खान बनाइएको कोठो एउटा। अनि खिसुक्सा होस्टेल भयो। अनि वान रुम एउटा कोठा भनिएको, जस्तै हामीले एउटा कोठा रेन्टमा लिन्छौँ अनि त्यहाँ बस्छौँ, एउटा कोठा भयो। अनि यो खोसीवन भनेको किचन र टोयलेट बाथरुम समग्रमा सबैले युज गर्ने, कोठा चाहिँ आफूले मात्रै प्रयोग गर्नेलाई खोसीवन भनिन्छ। कोरियामा अहिले त्यस्तो चलन, विशेष गरी यो अझ जापानमा लास्टै धेरै चलिरहेको छ। कोठा एउटा लिने, किचन र टोयलेट बाथरुम समग्रमा सबैले त्यो फ्लोरकाले युज गर्ने, जसलाई भनिन्छ खोसीवन। अनि यहाँ भनियो फुदोङसान भनेको रियल इस्टेट। रियल इस्टेट भनेको के हो त भन्दा कोठा, जग्गा, स्पेस, अनि त्यसपछि रेन्टमा दिने ठाउँ खोजिदिने अफिस। नेपालमा यहाँ दलाल भन्छन् जग्गाको व्यापार, घरको व्यापार गर्नेलाई, मिलाइदिनेलाई। कोरियामा त्यो लिगल हो, मान्छेले त्यसको अफिस खोलेर बसेका हुन्छन्।
अब जस्तै मलाई चिप्ले ढुङ्गामा कोठा चाहियो भने म चिप्ले ढुङ्गा घुम्दिनँ, चिप्ले ढुङ्गाको त फुदोङसान कहाँ छ, रियल इस्टेट कहाँ छ, त्यतिमा जान्छु। त्यसलाई सबै चिप्ले ढुङ्गाभरिको कहाँ कहाँ खाली छ थाहा हुन्छ, त्यसले सर घुमाइदिन्छ मलाई, तपाईँलाई कुन मनपर्छ कुन मनपर्छ, यसको यति यसको यति यसको यति, सर मन परेको त्यसले घुमाइदिन्छ, हुन्छ यो लिन्छु भनेपछि अनि एग्रिमेन्ट हुन्छ। यो घर, जग्गा, ठाउँ, प्लेस, कोठा लेनदेन गराइदिने मध्यस्थकर्ता, प्रोपर्टी डिलर अथवा यसलाई रियल इस्टेटको मान्छे भनेर भनिन्छ। अनि छिबुल आराबोदा घर बुझी हेर्नु अरे। अब के छ यो घरको विषयमा, के के हो यहाँ, के के फेसिलिटी छन्, कतिवटा कोठा हुन्, टोइलेट बाथरुम के हो, कस्तो प्रकारको हो, त्यहाँ बाथ टप छ कि छैन अथवा विभिन्न फेसिलिटिजहरू छ कि छैनन् भन्ने कुराहरू भयो। अनि छिबुल फोदा घर हेर्नु, अनि इसा आधा बसाइँ सर्नु, अनि बसाइँ सर्दाखेरि खेयाक आधा सम्झौता गर्नु, अनि सम्झौता गर्दाखेरि फेरि खेयाक कुमुल नेदा, खेयाक कुमुल नेदा भनेको ठ्याक्कै भन्नु पर्दाखेरि जस्तै मैले घडेरी किनेँ, 3 महिनापछि पास गर्ने, अहिले केही पैसा दिन्छु नि त, के भनिन्छ त्यसलाई? बैना दिनु। होइन नि बाबु, तल सारको होइन, एडभान्स बैना दिनु। म यो घर लिन्छु, लाउनुहोस् अहिलेलाई बैना, पछि एग्रिमेन्ट गर्दाखेरि बाँकी पैसा दिउँला भन्छ। अब त्यो बैना दिएपछि अरूलाई दिन पाइएन, दितो भन्न मिल्दैन, बैनै भनिन्छ त्यसलाई। बैना गरियो भने नि गाउँतिर बैना गरियो भने केही पैसा दियो, अब त्यसले अर्कालाई देखाउन केही गर्न त्यो डेटसम्म पाएन, बैना भइसक्यो। अनि त्यस्तै यो खियाक गर्दाखेरि, यो खियाक गर्दा सम्झौता गर्दाखेरि अनि यो गुम दियो कि गुम भनेको अरे रकम, अनि नेदा गरियो बुझाइयो। अनि फुताक भनेको के? अनुरोध। वल्से भनेको मासिक भाडा, मन्थली रेन्ट, रेन्ट एमाउन्ट। अनि वलगुप भनेको अरे तलब, स्यालेरी। अनि हे यो फोजङ्गुम भनेको बल्ल डिपोजिट। अब डिपोजिट भनेको के हो त भन्दा जति बेला हामी छोडेर गइन्छ त्यो घरलाई, त्यति बेला त्यो घरबेटीले त्यहाँ हेर्छ, सबै कुरा हेर्छ, पहिला जस्तो थियो त्यस्तै छ कि छैन। हो त्यस्तै छैन भने मान्छे बोलाउँछ र त्यस्तै बनाउँछ घरबेटीले, अनि त्यहाँ कति पैसा लाग्छ त्यो डिपोजिट रकमबाट घटाएर रिटर्न गरिदिन्छ हामीलाई। जस्तै हामीले यो फ्लोरको यहाँको डिपोजिट दिएछौँ 10 लाख यहाँ, अब त्यो 10 लाखबाट जुन दिन मैले छोड्छु त्यहाँ घरबेटी एक त्यो छोड्ने दिन अब छोडिदिन्छु मैले 3 महिनापछि भनिदिएँ भने सिधा ऊ त्यो छोड्ने बेला आउँछ, यहाँ हेर्छ, यहाँ यो लाइट किन लगाएछ, आफ्नो लाइट लगाएछ, त्यहाँ किन छेडिस् त्यो बनायो, यहाँ किन यो अड्कायो, यो छेडेको यो सबै बनाइदिनु पऱ्यो, यहाँ टोइलेटको यो भाँचियो रहेछ, यो रहेछ, त्यो हुँदा पुरै फोटो खिचियो आफैले, आफ्नो पर्दा निकाल, मलाई जस्ता तस्तै चाहियो भन्छ। अब जस्ता तस्तै चाहियो भन्दाखेरि ल गर्नु जस्ता तस्तै बनाउनुहोस् भन्यो भने ऊ आफैले मान्छे ल्याउँछ, बनाउँछ, त्यो 10 लाखबाट जति खर्च हुन्छ त्यो खर्च त्यसलाई दिन्छ, बाँकी बचेको पैसा ल लाउनुहोस् भनेर फिर्ता गर्छ, त्यसलाई भनिन्छ डिपोजिट रकम। अनि खुवादा भनेको के? खोज्नु। अनि कुन्नादा भनेको सिद्धिनु, समय सिद्धिनु। एक्सपायर के हुन्छ? समय हुन्छ। अनि यहाँ फ्यानादा भनेको के? सहज हुनु, कम्फर्टेबल हुनु। सोफामा बस्दा कस्तो हुन्छ? कम्फर्टेबल हुनु। रिमल फोगो थेवारुल वानसँग आस्यो, चित्रलाई हेरेर संवादलाई कम्प्लिट गर्नुहोस्। अदिएस सारायो कहाँ बस्नुहुन्छ?
छुतेकेस सारायो, छुतेकमा बस्छु। यो प्रकारको बस्ने आवासलाई छुतेक भनिन्छ। अनि अर्कोले भन्छ अदिएस सारायो, कहाँ बसोबास गर्नुहुन्छ? वन रुम एस सारायो, एउटा कोठामा बसोबास गर्छु, वन रुममा बसोबास गर्छु। अनि यहाँ तिनमा भन्नु पर्यो अदिए खायो, कहाँ जानुहुन्छ? खिसुक साए खायो, होस्टेलमा जान्छु। अनि अदिए खायो कहाँ जानुहुन्छ? खोसी भने खायो, खोसीवनमा सामूहिक रूपमा टोयलेट बाथरुम युज हुने र कोठा पर्सनल रूपमा हुने ठाउँमा जान्छु, खोसीवनमा जान्छु। बीएससीमा छ गो सिप्ता, ने इच्छा हुनुमा ने इच्छा छ, क्वेसनमा पनि पढ्यो भने भयो। अनि थर्ड पर्सनको कुरा गर्नु पर्यो भने गो सिफ आधा हुन्छ भन्ने बुझ्नु पर्यो अरे फेरि यहाँ। अब तपाईँले र मैले कुरा गर्दैछौँ सङ्गीताको बारेमा कुरा गर्दैछौँ भने सङ्गीतानुन मान्दुरुल मक्को सिपयो बन्न पर्यो अरे, सङ्गीतालाई मोमो खाने इच्छा छ। आफ्नो बारेमा र तपाईँको बारेमा र मेरो बारेमा कुरा गर्दाखेरि गो सिप्ताबाट गो सिप सुमिदा गो सिपयो हुन्छ। तर अर्कै थर्ड पर्सनको कुरा गर्न पर्यो भने अर्कैको कुरा काट्न पर्यो भने त्यति बेला गो सिप आधा ने इच्छा छ अरे भनेर बुझे पनि भयो। ने इच्छा छ अरे, सङ्गीतालाई मोमो खाने इच्छा छ अरे थर्ड पर्सन हुँदाखेरि। अब यहाँ के भन्नु गोसिप्ता भनेको विमाङ भनेको के हो? आशा, थाहा पाएन नि, आशा मात्रै, आशा, के आशा विमाङ। फाराम कामना, मनोकांक्षा, आशाको कामना देखाउँदाखेरि परेको हुन्छ अरे। अनि वन रुम यसो सालको सिफयो भने यसले वन रुममा बसोबास गर्ने इच्छा छ। सुमारे छिबेस सुइको सिफयो सप्तान्तमा घरमा आराम गर्ने इच्छा छ। खोजुङगुमी सानछिबुल खुबाको सिफयो डिपोजिट रकम सस्तो भएको घरलाई खोज्ने इच्छा छ। खोजुङगुम भनेको अरे डिपोजिट रकम, सान भनेको सस्तो, सिबुल घर खुवाको सिफयो खोज्ने इच्छा छ। डिपोजिट पहिले बुझाउने रकम धेरै नभएको सस्तो भएको घर खोज्ने इच्छा छ। अनि यहाँ यही भन्यो तेस्रो पक्षको आशा मनोकांक्षालाई प्रस्तुत गर्दाखेरि चाहिँ गोसिप्ताको सट्टामा गोसिफ आधा हुन्छ। ल अन्यनन खोयाङेस सालको सिपायो श्रीमती चाहिँ गाउँमै बसोबास गर्ने इच्छा राख्छिन्, हैन? इच्छा छ, श्रीमती चाहिँ गाउँमै बसोबास गर्ने इच्छा छ। श्रीमतीको कुरा अरू कसैलाई भनियो, श्रीमतीलाई थर्ड पर्सन बनाइयो, त्यति बेला आधाको प्रयोग भयो अरे, सिफा आधा प्रयोग भयो। ठिक छ? आजलाई यति मिका ने।